Everyone, welcome back to my YouTube channel again. अनि म चाहिँ सरता मोरहाङ लिम्बू। I hope सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि अहिले भर्खर म चाहिँ बाँस बोकेर आएको, एकदम धेरै घाम लागिरहेछ। अनि मैले चाहिँ अस्ति पनि कफी टिपेको, अनि अब फेरि यहाँ रहिएको कफी चाहिँ टिपिदिउँ भनेर म चाहिँ अब कफी टिप्न आइसकेँ साथीहरू। जो नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ मेरो चाहिँ त्यस्तो खासै केही छैन भिडियो, आज चाहिँ केही यस्तै घरकै कामहरू गरेको भिडियो लाउने छु। फुल भिडियो हेरेर साथ दिनु होला। यी हेर्नुहोस् साथी, खाउँ खाउँ लाग्दछ कफी चाहिँ। अनि यो कफी चाहिँ यहाँबाट चाहिँ 80 रुपियाँ केजी जान्छ। हामीले किन्दा चाहिँ 150 रुपियाँ कप अनि 80 रुपियाँ कप पर्छ। हेलो साथीहरू, मैले चाहिँ हिजो कफी टिप्दै थिएँ, आज चाहिँ मेरो दोस्रो दिन। आज चाहिँ म आलु खन्न आएको छु बारीमा। अनि यहाँनिर हामीले चाहिँ आलु खनिसकेर चाहिँ काँक्रा लाउनु पर्ने, काँक्रा चाहिँ लगाइसकेको छ, मचन लाउनु पर्छ यहाँनिर। अनि हामी चाहिँ यहाँनिर आलु खन्दैछौँ। आलु चाहिँ खनेर यहाँ अलिकति रहेछ। अनि यहाँनिर यस्तो झकमा राख्नुपर्छ आलु चाहिँ साथीहरू, अनि बोरामा लाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गाको मुनि चाहिँ आज हामी आलु खन्नेवाला छौँ। ल है साथीहरू, सरर हावा चल्यो। अनि यहाँनिर मुनि पनि हाम्रो सबै आलु छ, यहाँनिर पनि खन्नुपर्ने, यहाँ सबै मुनितिर। मैले चाहिँ साथीहरू एक क्यारेट आलु खनिसकेँ। अनि घाम पनि टन्टलापुर लागिरहेछ, हावा पनि चलिरहेछ साथीहरू, यस्तै भइरहेछ। यहाँनिर मैले टिप्नुपर्ने आलु कुनै ठाउँ चाहिँ हाम्रोमा यत्रो यत्रो आलु फलिरहेछ, आधी केजी छ होला यति तिनवटामा। अहिले चाहिँ हामी आलु बोकेर घरतिर जाँदैछौँ। अब चाहिँ आलु ओसार्नु पर्ने हुन्छ हामीले। यहाँनिर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि बल्ल रोड निस्के। आशिष चाहिँ अगाडि अगाडि जाँदैछ, म चाहिँ पछि पछि। बथान चाहिँ यहाँनिर घरभित्र, अनि यहाँनिर मैले खनाइसकेको छु। अब चाहिँ म यहाँ घरमा तातो पानी खाएर जान्छु साथीहरू। यहाँनिर हाम्रो कुखुरा पनि आएपछि चाहिँ चारो खानु हतार। यो फुलको नाम चाहिँ मैले बिर्सेँ, यस्तो दामी कलरमा छ कि यो झुन्डिने। हाम्रो करेलाको मचान पनि बनिसक्यो साथीहरू। अनि म चाहिँ पानी सानी खाएर फेरि आलु अलिकति खन्नु बाँकी छ, अनि ओसार्नु जाँदैछु। चाहिँ साथी ऊ यहाँनिर खनेको, अनि त्यसपछि यहाँबाट चाहिँ ओसारेर ल्याउनु पर्ने हुन्छ। अलिकति थोरै उकालो छ बाटो। फाइनली साथीहरू, आज चाहिँ हामीले आजको लागि चाहिँ आलु खनिसक्यौँ। अब फेरि भोलि पनि खन्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु साथीहरू।